परिवर्तन भइहाल्यो, त्यसले गर्दा उहाँ जान पाउनु भएन।
हजुर।
अहिले प्रकाश मणि पौडेल भनेर के अरे मन्त्रालयकै उसलाई सिफारिस गरेको छ।
हजुर, पहिला पनि उहाँलाई
उहाँको एग्रिमो नआइपुगेका कारणले गर्दा रोकिराख्नु भएको छ भाइ।
अब यो त तपाईँको सरकारले चाह्यो भने छिटो हुने।
एग्रीमा आउने बित्तिकै उहाँ जानुहुन्छ अहिले चाहिँ।
अब कति लाग्ला त्यसको लागि?
एग्रीमा त त्यो देशले पठाउनु पर्यो नि त, त्यो देशले एग्रीमा पठाउनु पर्यो।
हजुर।
एग्री यहाँ सबै तयारी छ, एग्रीमा आउने बित्तिकै उहाँ जानुहुन्छ अरे। मैले तुरुन्तै कुरा गरिहालेँ तपाईँहरूको कुरा, बुझ्नुभयो?
हजुर। हजुर हजुर।
अब उहाँ सँगसँगै नियुक्ति भएका राजदूतहरू जाने क्रम जारी छ कि जुन जुन देशबाट एग्रीमा आउँछ त्यो त्यो देशमा जाने कुरा हुन्छ।
हजुर। हजुर।
पोर्चुगलबाट एग्रीमा अझ आइपुगेको छैन रे, होइन? त्यस कारणले मात्रै नगएको भनेर भन्दै हुनुहुन्थ्यो।
त्यसको लागि म यहाँको प्रधानमन्त्री राष्ट्रपतिसँग मैले कुरा गर्न सक्ने थिएँ, त्यसको लागि मैले के गर्नु पर्ला?
होइन होइन, तपाईँले कुरा पनि गर्नु परेन। यो त सरकारी अस्ति चाहिँ सनिल नेपाल चाहिँ सरकार परिवर्तन हुने बित्तिकै उसलाई पठाएन अर्को सरकारले, होइन?
हजुर हजुर।
अहिले चाहिँ अब उहाँको एग्रीको लागि कुरेर बस्नु, उहाँ क्यापेबल पनि हुनुहुन्छ, तर एग्रीमोको लागि कुरेर बस्नु भएको छ।
हजुर।
एग्रीमा आउनु बित्तिकै जानुहुन्छ कि, बुझ्नुभयो?
ए भनेपछि अब एक डेढ महिनामा होला म्याडम?
छिटै पनि हुनसक्छ।
ए
उहाँ सँगसँगै सुनाइ भएका राजदूतहरू धेरै त गइ पनि सक्नु हो आफ्नो देशमा, छिटै पनि हुनसक्छ।
हजुर। ए जे होस् त्यहाँबाट पहल गर्नु हो भने सरकार त्यो सब।
अब एग्रीमा त त्यो देशले पठाउनु पर्यो नि त। एग्रीमा पठाउने त हामीले त राजदूत नियुक्ति गऱ्यौँ, एग्रीमा पठाउने हामीले होइन, त्यो देशले एग्रीमा पठाउने बित्तिकै यहाँबाट राजदूत जानुहुन्छ कि, तयारी अवस्थामा हुनुहुन्छ भाइ है।
हजुर। अनि हजुर, अनि यदि राजदूत नआउन्जेरी पुरानै हाम्रो चाहिँ वाणिज्य दूतलाई चाहिँ काम चलाउ सिफारिस गर्न सकिँदैन?
त्यो त मलाई थाहा छैन भाइ, मैले तपाईँले जे कुरा सोध्नुभयो मैले त्यो सोधेँ।
होइन मैले भनेको होइन मैले बुझेँ त्यो।
के कारण हो राजदूत त मैले अब 2 महिना अगाडि नै सुनाइ गरेर पठाएको राजदूत हो, के कारणले हो भनेर सोधेँ अहिले, होइन?
हजुर, त्यो मैले बुझेँ।
सोद्धाखेरि यो कारण हो भनेर भन्नुभयो। त्यो तपाईँले भनेको कुरा चाहिँ मैले सोधेको छैन, म पत्ता लगाएर तपाईँलाई भन्छु। त्यो चाहिँ म काठमाडौँ पुगेर मात्रै पत्ता लगाउन सक्छु है भाइ।
ए हुन्छ, नत्र चाहिँ अहिले चाहिँ पुरानै वाणिज्य दूतलाई राजदूत नआउन्जेरीको लागि काम चाहिँ एउटा पुलिस रिपोर्टमा सिग्नेचर मात्रै गर्नलाई 100 युरो फ्रान्स पठाउँदा आउँदा मानिसलाई धेरै तनाव भएको हुँदा
ए हुन्छ हुन्छ हुन्छ, ठिक छ, म कुरा गर्छु नि त।
त्यसको लागि तपाईँले राखिदिनुहोस् न है। बरु पुरानैलाई भए पनि तत्कालको लागि राजदूत आउन्जेरीको लागि चाहिँ उहाँको सिग्नेचर चल्ने भइदियो भने तमाम नेपाली दाजुभाइहरूले हामीले।
हुन्छ भाइ, हुन्छ, म कुरा गर्छु है।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले यति बुझिदिनु भएकोमा। हस् हस् हस्।
हुन्छ भाइ, हस्।